नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेश गरेको छ। त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ। तर सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा 8 अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जे दिन खोजेको छ, यो आपत्तिजनक छ। सरकारले सिधै सुशासनलाई धावा बोलेको छ। म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु। म संसदको पूर्वाधार विकास समितिमा छु, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ। त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु, कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युविङ्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु। यस्तै सभामुखको विषय अहिले भर्खर आयो, एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्। अन्तिममा सम्माननीय सभामुख महोदय, सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब! भ्रष्टाचारले डुङडुङती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन। गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर, यसबिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ।
मान्य सदस्य, समय सकियो।
त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्। तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन। हामी जनता कहाँ जान्छौँ, जनताले हामीलाई बोक्नेछन्। धन्यवाद, लाल सलाम।
कसैको बारेमा भन्दा जसो भन्दा पनि हुने, कसैको बारेमा अलिकति कुरा उठ्यो भने यस्तो पनि कुरा उठाउने लौ न नि कसैको बारेमा। यो सबै तरिकालाई सत्यमा आधारित कुराको रूपमा अगाडि बढाउँ। यो संसदले संसदको गरिमा धानेर, यसको मर्यादा धानेर हामी छलफल गरौँ, बहस गरौँ। त अब कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, तर यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र, अदालतमा गएर फैसला भएन र, अनि फैसला भयो त गिरिबन्धु टी स्टेटको बेचबिखन भएको छैन, सट्टापट्टा भएको छैन, हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो, रद्द गरिदियो, यो कार्यान्वयन नगर्नु भनेर। अदालतले एउटा कुरा भन्यो कि मूल्यको यहाँ महँगो जमिन सट्टापट्टाका नाउँमा बिक्री हुन्छ, उहाँ सस्तो किनिन्छ भनेर, त्यस्तो हुनसक्छ। यस गरिमामय सदनले विचार गर्नुपर्छ। फेरि आउँदा आगामी दिनमा हामी विचार गरौँला र त्यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने कुरा। हुने त गरेको छ, गैर कानुनी ढङ्गले त हुने गरेको छ।
छौँ। नेपाली काङ्ग्रेसका नेताहरूले केपी ओलीजीको क्याबिनेटमा गिरिबन्धुको घोटाला भएको भनेको छ, फेरि उहाँले नै सपोर्ट गरिराखेको छ। संसदीय दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ। 70 बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ। कसरी विश्वास गर्छ जनताले? तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ।
अनि तपाईँले नि आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर म सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो। सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो। अदालतले समेत नीतिगत भ्रष्टाचार गरेको, त्यसको क्याबिनेट तपाईँ आफै हुनुहुन्थ्यो, त्यो बारेमा स्पष्ट गरिदिनु पर्दैन जनतालाई। अब के हुन्छ यो विषय, यो जग्गा काण्डको विषय के हुन्छ, विभिन्न काण्डहरूको विषय के हुन्छ भन्ने आश्वस्त गर्न जरुरी छ। गर्दैन मात्र होइन, जहाँ जहाँ पोइन्टमा उठेको छ त्यो विषय स्पष्ट गरिदिन म विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी नेपालमा सरकार पछि विदेश नीतिका कुरा आउँछ, कहिले उत्तर कहिले दक्षिण ढल्केको आउँछ। अहिले जुन ढङ्गको हस्तक्षेप बढिरहेको छ, चिन्ता छ हाम्रो विदेश नीति कस्तो हुन्छ। यो सरकारले विदेश नीतिलाई सन्तुलित गर्छ कि गर्दैन, वैदेशिक सम्बन्धलाई सन्तुलित राख्छ कि राख्दैन। अहिलेको सम्माननीय प्रधानमन्त्रीजी जुन जुन बेला प्रधानमन्त्री भन्नुभएको छ, भारतसँगको सम्बन्ध उतार चढाव रहेको हामी सबै जानकार छौँ। अबको इन्डियासँग सम्बन्ध कस्तो रहन्छ सबैको चासोको विषय छ। हामी
ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ। पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ किन बोलिरहनु पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो हामीलाई। यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो। भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो? आएन। विज्ञप्ति कहाँ आयो, भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो?
हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
को लागि एउटा अत्यन्त महत्त्वपूर्ण र जुनसुकै बेला पनि ध्यान दिनुपर्ने विषय रहेको छ। त्यसैले बीपीले बारम्बार भन्दाखेरि राष्ट्रियताको कुरा छुटाउनुहुन्थेन। नेपाली काङ्ग्रेस लगायत हाम्रो पार्टी त यसप्रति प्रतिबद्ध छँदैछ। नेपाली काङ्ग्रेस लगायत अरू सबै दलहरूले बीपीको यो राष्ट्रियतालाई जोड दिने कुरालाई कहिले पनि यो आजको जयन्तीको अवसरमा नभुल्न ध्यानाकर्षण गराउँदै म आज मलाई केही वडा अध्यक्षहरूले फोन गर्नुभएको छ। राज्यले जे केहीमा पनि लगानी गर्दाखेरि टाढासम्मको कुरा सोध्छ। सभामुख महोदय, यो 60-65 वर्ष नाघेका मान्छेहरूलाई जोसँग नागरिकता छ उनीहरूलाई यो राष्ट्रिय परिचय पत्र दिइराख्नुपर्ने आवश्यकता छैन। राष्ट्रिय परिचय पत्र बढी तिनीहरूलाई दिउँ जसको आयु लामो छ, किनभने एउटा परिचय पत्रमा पनि राज्यको खर्च हुन्छ। जसलाई वृद्ध भत्ता मात्रै लिनु छ ती मान्छेहरूको लागि राष्ट्रिय परिचय पत्रमा किन जोड दिनु पर्यो? नागरिकता नै पर्याप्त छ। बाहिर जिल्लाको त कुरै छोडिदिउँ, यहाँ काठमाडौँमा समेत गाह्रो भयो। आज मलाई खबर पठाउनु भएको काठमाडौँ महानगरपालिकाका 16 नम्बरका कार्यवाहक वडाध्यक्ष, अरू वडाका वडा सदस्यहरूले पनि यही कम्प्लेन गरेका छन् कि परिचय पत्र लिने कारणले हामीलाई धेरै अप्ठ्यारो भयो, दिनका दिन दिनौँ लाइनमा बस्नुपर्ने यो बुढेसकालमा हामीलाई के दुःख आइलाग्यो भनेर भनिराख्नु भएको छ। त्यस कारणले म सरकार र खास गरेर गृह मन्त्रालयको ध्यान तुरुन्त यस विषयमा जाओस् भन्ने चाहन्छु। उहाँहरूले गृह मन्त्रालयले यो अघिल्लो सरकारले यो गलत निर्णय गरेको थियो, सच्यायो भन्ने पनि सुन्यो, तर सच्याएको चिठी गएको रहन्छ। त्यसैले पुरानै निर्णय कार्यान्वयन भइरहेको छ, जसले गर्दा देशभरि वृद्ध वृद्धाहरूलाई अप्ठ्यारो भएको छ। यो साउन महिना जहाँ उनीहरूले समयभित्र वृद्ध भत्ता लिनुपर्ने हुन्छ, त्यसैले यो राष्ट्रिय परिचय पत्रको कुरालाई हटाइयोस्।
काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ। कसरी विश्वास गर्छ जनताले? तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ, अनि तपाईँले नि आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर म सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो। सर्वोच्च अदालतले भनेको छ।